अब तपाईँहरूले हेर्नु न, अब 3-4 वर्षको बच्चा त कोही पनि त्यो प्रोसेसमा यत्तिकै शान्त भएर बस्ने त्यस्तो त सक्दैन नि होइन। तर त्यहाँ भएको बच्चाहरूमा जसलाई चाहिँ भगवान्ले छान्नुहुन्छ, मन पराउनुहुन्छ भनौँ न, उहाँहरूको चाहिँ हावभावमा चेन्ज हुने हुन्छ नि, कसैले चाहिँ अब आँखा जुलाउने, कसैको चाहिँ फेस एकदम रातो हुने, अनि उहाँहरूको शिरमा हात राख्दाखेरि चाहिँ हाम्रो यो मानव शरीरको जुन नर्मल टेम्परेचर हुन्छ त्योभन्दा चाहिँ बढी टेम्परेचर भएको एकदम तात्तिने चाहिँ हुन्छ। अनि कसैले चाहिँ कुमारीको अब देवताहरूसँग रिलेटेड खालको चाहिँ मुद्राहरू देखाउने, त्यहाँ भएको सबैले देख्न सक्छ कि उहाँहरूलाई चाहिँ भगवान्को शक्तिले चाहिँ छोएको छ भनेर। अनि त्यो आधारमा चाहिँ 3 जना छानिन्छ। अनि त्यसपछि हाम्रो त्यति बेला मेरो बेलामा त राजा हुनुहुन्थ्यो, राजतन्त्र थियो। सो बडा गुरुजु पनि राजपुरोहित हुनुभयो। उहाँको श्रीमतीले चाहिँ फाइनल सेलेक्सन गर्ने हो। उहाँहरूले चाहिँ त्यो जुन 3 जना छानिनु भयो आफ्नो घरमा लगेर त्यो कोठाभित्र लगेर चाहिँ एक एकजनालाई उहाँको श्रीमतीले चाहिँ लुगाहरू फुकालेर हेर्नुहुन्छ, केही किसिमको अब दागहरू, चोटपटक, शरीरमा केही खोटहरू छ कि जसले चाहिँ कुमारी बन्न योग्य हुँदैन नि, त्यस्तो छ कि भनेर हेर्नुहुन्छ। बेसिकली चाहिँ लक्षणमै जाँच हुन्छ। मैले अघि पनि भने 32 लक्षण हुनुपर्छ। सो त्यो 32 लक्षण हेरेर अनि चिनाहरू चाहिँ हाम्रो एकदमै राम्रो कुण्डली हुनुपर्छ, देशलाई चाहिँ फाप्ने खालको कुण्डली, सबै भक्तजनहरूभन्दा पनि एउटा सुपेरियर लेभलको कुण्डली जाँचेर चाहिँ उहाँले जो कन्यालाई चाहिँ कुमारी हो भनेर छान्नुहुन्छ, उहाँलाई चाहिँ 4 दिनपछि तलेजु मन्दिर अथवा पुजारीको घरमा लगेर फर्स्ट टाइम कुमारीको लुगामा ड्रेसअप गराएर बाजागाजासहित चाहिँ अनि उहाँलाई जात्रा गरेर कुमारी घरमा स्थापना गरिन्छ।